नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलालीको गोदावरीमा प्रदेश राजधानी घोषणा गरेको 5 वर्ष पूरा, राजधानी सार्ने विषयमा चर्चा। डडेलधुरा मेडिकल कलेजमा यसै वर्षदेखि पढाइ सुरु हुने, विद्यार्थी भर्ना गर्ने तयारी। सुदूरपश्चिमका 88वटै स्थानीय तहका युवालाई सिप सिकाएर रोजगार बनाउने उद्देश्यले धनगढी उपमहानगरपालिकाद्वारा नयाँ व्यावसायिक तालिम केन्द्र सञ्चालन, सिपमूलक तालिम सिकाइँदै। र कैलालीमा शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै एक शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा, इन्टरमिडिएटको नक्कली सर्टिफिकेट पेश गरेर अध्यापन गराइरहेको पाइएको अख्तियारको ठहर। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश राजधानी घोषणा गरेको शुक्रबार 5 वर्ष पूरा भएको छ। प्रदेशसभाको 12 असोज 2075मा बसेको दोस्रो अधिवेशनको 46औं बैठकले प्रदेशको राजधानी गोदावरी नगरपालिका वडा नम्बर 2 र 4 क्षेत्रमा बनाउने निर्णय गरेको थियो। प्रदेशसभाले राजधानी घोषणा गरेको शुक्रबार 5 वर्ष पूरा भई छैटौं वर्ष लागेको छ। तर घना वन क्षेत्र मासेर प्रदेश राजधानी बनाउने निर्णय विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। राजधानी घोषणा भएको 5 वर्ष भइसक्दा दोस्रो कार्यकालको पहिलो वर्षको नेतृत्व नयाँ सरकारले गरेको छ। अहिलेका मुख्यमन्त्री कमल बहादुर शाहले सोही राजधानीका विषयमा विवादित धारणा सार्वजनिक मञ्चमै व्यक्त गरिरहनु भएको छ। मुख्यमन्त्री शाहले प्रदेशको राजधानी गोदावरी नहुन पनि सक्ने धारणा प्रदेश भ्रमणका क्रममा विभिन्न ठाउँमा बताउनु भएको थियो। यद्यपि अहिले प्रदेशसभा सञ्चालन नहुँदा राजधानी सार्ने वा सोही ठाउँमा बनाउने भन्ने विषयमा छलफल भने अगाडि बढ्न सकेको छैन। मुख्यमन्त्री कमल बहादुर शाहले माघ 27 गते प्रदेशको दोस्रो कार्यकालको नेतृत्व सम्हाल्नु भएको थियो। उहाँले राजधानी सार्ने विषयमा सार्वजनिक धारणा व्यक्त गर्नुभएसँगै प्रदेशका अधिकांश मानिसहरूले आफ्नो जिल्लालाई राजधानी बनाउन माग गर्नुभएको थियो। सामाजिक सञ्जालमा कैलालीको धनगढीदेखि दार्चुलासम्मका मानिसले आफ्नै जिल्लामा राजधानी हुनुपर्ने सुझाव पनि दिनुभएको थियो। तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वमा फागुन 5, 2074मा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको थियो। सो अवधिमा प्रदेश सरकारको देखिने गरी भएको उपलब्धि प्रदेशको नामाकरण र राजधानी तोक्ने काम थियो। त्यो पनि अलपत्र अवस्था अर्थात् कागजमै सीमित बनेको छ। रस्साकसी बीच प्रदेश राजधानी तोकेको सरकारले अहिलेसम्म जमिन समेत प्रदेश सरकारको नाममा बनाउन सकेको छैन। त्यसगरी वन भाँडेर प्रदेश राजधानी निर्माण गर्ने सरकारको प्रस्ताव प्रदेश सभाबाट पारित हुँदा पनि सरको विरोध भएको थियो। सरकारले घोषणा गरेको डडेलधुरा मेडिकल कलेजले BMLT bachelors in medical lab technology सञ्चालनको अनुमति पाएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले विश्वविद्यालयले चिकित्सा शिक्षा आयोगबाट BMLT bachelors in medical lab technology सञ्चालनको अनुमति पाएको जानकारी दिनुभयो। उहाँका अनुसार अनुमति प्राप्त भइसकेको छ। यसै शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्ने तयारी गरिरहेको छ। विश्वविद्यालयले उपप्राध्यापक र सहप्राध्यापक माग गरिसकेको छ। उहाँले अहिले डडेलधुरा अस्पतालमा 100 शैय्या सञ्चालनमा रहेको र त्यसलाई थप गरेर सुरुवातमा 300 शैय्याको अस्पताल सञ्चालन गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। मेडिकल कलेज सञ्चालनका लागि सुदूरपश्चिम विश्वविद्यालयको नाममा डडेलधुराको तुफान डाँडा स्थित 84 रोपनी जग्गा प्राप्त भइसकेको छ। त्यसैगरी डडेलधुरा क्षेत्रीय अस्पतालको नाममा 234 रोपनी जग्गा छ। सुदूरपश्चिम विश्वविद्यालयले डडेलधुरामा डिनको कार्यालय स्थापना गरेर कलेज निर्माणको प्रक्रिया अघि बढाएको हो। अहिले प्रशासनिक भवन निर्माण, छात्रावास लगायतका संरचना निर्माणका लागि डीपीआर निर्माणको काम भइरहेको सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीको भनाइ छ। सरकारले डडेलधुरा अस्पताललाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा सञ्चालन गर्ने निर्णय गरिसकेको छ। मेडिकल कलेजका लागि स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सुदूरपश्चिम विश्वविद्यालय बीच त्रिपक्षीय सम्झौता भइसकेको उपकुलपति जोशीको भनाइ छ। एमबीबीएस सञ्चालनका लागि समेत रणनीति बनाएर तयारी गरिरहेको जनाएको छ।
धनगढी उपमहानगरपालिकाले नयाँ व्यावसायिक तालिम केन्द्र सञ्चालनका लागि नेपाल युथ फाउन्डेसनसित सम्झौता गरेको छ। धनगढी 18 मा रहेको फुलबारी बहुमुखी क्याम्पसमा सिपमूलक तालिमको उद्घाटन तथा तालिम केन्द्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट बहादुर साउदको प्रमुख आतिथ्यमा शुक्रबार सम्झौता पत्र आदान प्रदान गरिएको थियो।
नेपालको ठूलो जनशक्ति वैदेशिक रोजगारीमा निर्भर छ। त्यसमा पनि सुदूरपश्चिमबाट भारत र खाडी मुलुकमा बढी निर्भर बनेको प्रदेश सरकारका मन्त्रीको धारणा छ। दक्ष जनशक्ति उत्पादन हुन नसक्दा सुदूरपश्चिमका युवाहरूले अहिलेसम्म सस्तोमा श्रम बेच्नु परेको सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट बहादुर साउदको भनाइ छ।
वैदेशिक रोजगारमा पनि सुदूरपश्चिम प्रदेश पछाडि छ। हाम्रो यहाँको जनशक्ति अथवा बेरोजगार शक्ति खाडी मुलुकसम्म मात्र हाम्रो पहुँच पुगेको छ। अहिले हामी युरोपियन कन्ट्रीतिर हाम्रो यहाँको बेरोजगार शक्ति जान सकिरहेको छैन र हाम्रो श्रम शक्ति इन्डियाको बजारमा सस्तो श्रम मूल्यमा बिक्री भइरहेको छ। हामीले यो जनशक्तिलाई, बेरोजगार शक्तिलाई दक्ष जनशक्ति नबनाउनुको पछाडिको कारण, बनाउन नसक्नुको पछाडिको कारण हो यो।
प्रदेश सरकारले कहिले स्वदेशमै रोजगारी दिने भनेर त कहिले तालिमका नाममा करोडौं बजेट खर्च गरेको छ। तर कसले के तालिम लिए र त्यसबाट रोजगारी पाए कि पाएनन् भन्ने रेकर्ड नै प्रदेश सरकारसँग छैन।
यद्यपि प्रयास र पहल नभएका होइनन्। सुदूरपश्चिम प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयको तर्फबाट प्रत्येक वर्ष स्वरोजगार बनाउनका लागि तालिमको सिर्जना गरिएको छ, तालिमको आयोजना गरिएको छ, प्रशिक्षण दिएको छ। मैले अस्ति लेखाजोखा गर्दा त्यसको कुनै प्रमाण रेकर्ड भेटाइनँ। अहिलेसम्म सामाजिक विकास मन्त्रालयबाट तालिम पाएका व्यक्तिहरू कति स्वरोजगार बने र उनको अवस्था के छ र कतिले तालिम लिएर व्यवस्था गरे, यसको रेकर्ड चाहिन्छ भनेर अहिले हामीले रेकर्ड खोजिरहेका छौँ। म रेकर्ड खोजिरहेको छु अहिले।
स्थानीय तहबाट पनि महिला, युवा र वैदेशिक रोजगारबाट फर्कनेका लागि भनेर तालिम सञ्चालन हुने गरेका छन्। तालिम भनेर भत्ता खाने, त्यसपछि सकियो मात्रै भएको छ। धनगढी उपमहानगरपालिकाले भने सिप सिकाउने र रोजगारीका लागि अवसर पनि खोज्ने गरी सुदूरपश्चिमका 88वटै स्थानीय तहका युवाले निशुल्क तालिम लिने र बस्ने व्यवस्था सहितको व्यावसायिक तालिम केन्द्र सञ्चालन गरेको छ। अहिले धनगढी 18 फुलबारी बहुमुखी क्याम्पसमा सिपमूलक तालिमहरू सुरु भएका छन्। यस्तै तालिम केन्द्र स्थापना गर्न जग्गा उपलब्ध गराई भवन निर्माणको तयारी भइरहेको छ।
यो चाहिँ नि सुदूरपश्चिमको चाहिँ नि उपहार हो। एउटा यो टेक्निकल स्कुल अहिलेसम्म चाहिँ नि यहाँ निःशुल्क, यो आवासीय निःशुल्क हुन्छ। फेरि एउटा यसमा पनि एउटा इन्ट्रेस्टिङ कुरा छ। यो चाहिँ नि तालिम पहिले नै सुरु गरौँ न, बिल्डिङ बनाउनलाई एक वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला। एक वर्ष 1.5 वर्षमा त हाम्रो धेरै भाइ बहिनीहरू चाहिँ नि स्वरोजगार भइसक्नुहुन्छ भन्ने उद्देश्यको साथमा हाम्रो विशेष अनुरोधमा यसलाई सेटेलाइट ट्रेनिङ भन्दो रहेछ, उहाँहरूले सेटेलाइट ट्रेनिङ भन्नुहुँदो रहेछ। यो सेटेलाइट ट्रेनिङ गर्नलाई उहाँहरू तयार हुनुभयो। त्यही अनुसार चाहिँ नि फुलबारी बहुमुखी क्याम्पसलाई हामीले अनुरोध गऱ्यौँ र फुलबारी बहुमुखी क्याम्पसले यो स्थान उपलब्ध गराइदिनु भएको छ। अहिले यहाँ तालिम भइरहेछ।
धनगढी उपमहानगरपालिका तथा नेपाल युथ फाउन्डेसनद्वारा सञ्चालित ओल्गापुरी भोकेसनल स्कुलको संयुक्त आयोजनामा 390 घन्टे प्लम्बिङ र इलेक्ट्रिसियन तालिम सुरु भइसकेका छन्। एक कक्षामा 25 जना सहभागी हुने गरी तालिम सुरु गरिएको हो। थप दुई विधाका तालिमहरू छिट्टै सुरु हुनेछन्। विदेशबाट फर्केका, स्वदेशमै रोजगारी गर्न चाहने र पढाइसँगै कमाई गर्नुपर्ने अवस्थाका युवाहरू अहिले तालिममा सहभागी छन्।
मेरो नाम शेर खाती हो। म धनगढी उपमहानगरपालिका वडा नम्बर 9बाट आएको हो। म विदेशमा जाँदाखेरि मेन पावर र दलालको उसमा सब कन्ट्याक्टमा गएको। दलालहरूले मसँग राम्रो काम छ, एयरपोर्टमै काम छ भनेर 2 लाख रुपियाँ मसँग लगेको हो। उता गएर स्यालेरी 50,000 रुपियाँ हुन्छ भन्दाखेरि उता गएर हामीले 30,000 पनि कमाउन नसकेको स्थिति हो। धेरै कष्टबल गरेको सर। एउटा काम भनेर अर्को काममा हामीलाई उ गरेको हो। सिप नभएको कारणले हामीले जे पनि गर्नुपर्ने, झाडु पोछादेखि सबै काम गर्नुपर्ने उ भएको हुनाले म अब चाहिँ गर्दिनँ। म अब आफ्नै नेपालमा गएर केही सिप सिक्छु र अनि मात्र म आफूमा निर्भर भएर म यो सेक्टरमा आएको हो सर। यसमा चाहिँ हाम्रो यो सूचना प्रदानको लागि चाहिँ म चाहिँ सब यो फेसबुक चलाउने कारणले चाहिँ हाम्रो यो गोपाल हमालको सचिवालयबाट देखेको बिल्डिङ इलेक्ट्रिकको ट्रेनिङ आएको रहेछ भनेर चाहिँ म नगरपालिका गएर एउटा निवेदन दिएर आएको हो। त्यहाँबाट चाहिँ हामी 27 गते हामीलाई नगरपालिकाबाट फोन आएर तिमीले आज ओरिएन्टेसन क्लास छ आउनुपर्छ भन्दाखेरि हामी उपस्थित भएको हो। हाम्रो यो अगाडिको महिना 27 गते हाम्रो उपस्थित भएको र युथ फाउन्डेसनले हामीलाई सञ्चालन गरेको हो। त्यसपछि हामीलाई सबै कुरा सुविधा, आउने जाउने यातायात खर्चदेखि हामीलाई नास्ता सुविधा र हाम्रो इलेक्ट्रोनिकको सबै सामानहरू राम्रोसँग सुविधा दिएको छ। अहिले हामीले राम्रोसँग सिप सिकिरहेका छौँ।
फर्स्टमा चाहिँ इन्ची टेप नाप्न सिकाउनु भयो, अनि उस्तो चुरी काट्न सिकाउनु भयो, अनि यसमा सिधा कसरी काट्ने त्यसमा सामग्रीको नेमहरू सिकाउनु भयो, अनि यसमा एल्बोहरू टी लाउन सिकाउनु भयो।
धनगढी उपमहानगरपालिकाले 4 बिघा जमिनमा तालिम केन्द्र स्थापना गरिरहेको छ। 6 वर्षसम्म विभिन्न चरणमा तालिमहरू सञ्चालन गर्ने र तालिम लिएकालाई रोजगारीका अवसरहरू खोजी गर्ने लगायतका काम सकेर ओल्गापुरी भोकेसनल स्कुलले संरचना र तालिम केन्द्र उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने समझदारी भएको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले विश्राम चोकदेखि जाली जोड्ने सडक निर्माणका लागि थप गरेको 3 महिना समय सकिनै लागेको छ। यसअघि सडक गुणस्तरहीन बनेको भन्दै स्थानीयले विरोध जनाउनु भएको थियो। गुणस्तरहीन सडकलाई पुनः निर्माणका लागि उपमहानगरपालिकाले तेडी निर्माण सेवालाई थप 3 महिना म्याद समय दिएको थियो। उक्त समय सकिनै लाग्दा पनि निर्माण कम्पनीले भने काम गर्न चासो देखाएको छैन।
धनगढी उपमहानगरपालिकाको वाडा नम्बर 5 विश्राम चोकदेखि जाली जोड्ने सडक निर्माणमा तेडी निर्माण सेवाले उपमहानगरलाई निर्माण सम्पन्न गरिदिने म्याद सकिने लाग्दा पनि निर्माण सुरु गरेको छैन। 2078मै कालोपत्रे सक्नुपर्ने भए पनि म्याद थप गर्दै 2080 असारमा 3 महिनाभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता गरेको निर्माण कम्पनीले समय अवधि सकिने लाग्दा पनि काम सुरु नगरेको हो। सो सडकमा निर्माण नहुँदा धुवाँ धुलोले निकै समस्या हुने गरेको स्थानीयको भनाइ छ। कालोपत्रेका लागि बेस हालेर अलपत्र पारेको निर्माण कम्पनीका कारण सवारी साधन आवत जावत गर्दा ढुङ्गा उछिट्टिने समस्या रहेको स्थानीय हरिराम चौधरीले बताउनुभयो।
गाडीहरू कुद्ने भए बच्चाहरू समस्या पर्छ हामीलाई। कहीँ नजिकै जाँदाखेरि पनि यो बाटोको लागि धेरै समस्या छ हामीलाई। अरू बाटो बनिसक्यो, ऊ बाटोमा त धेरै गाह्रो छ। तपाईँको गाडीहरू पनि कहिले स्लो हुँदैन, गाडी घोडा ठुला ठाडा गाडी चलाउँदाखेरि पनि स्पिडै गाडी जान्छ। त्यही कारणले हामीलाई यहाँको धेरै समस्या, धुलो खानु पर्यो, धुवाँ खानु पर्यो, यहाँको व्यवस्था धेरै ढिलो भइरहेछ त्यही कारणले।
2080 असार मसान्तमा निर्माण कम्पनीले कालोपत्रे गर्नका लागि बेस हालेको थियो। बेसमा मापदण्ड विपरीत नदीजन्य सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध समेत गरेका थिए। स्थानीयको विरोधपछि निर्माण कम्पनीसँग उपमहानगरपालिकाले छलफल गरेर गुणस्तरीय काम गर्न निर्देशन दिएको भए पनि काम नै सुरु नगरेको टीकाराम चौधरीको भनाइ छ।
पछि ल्याब टेस्टमा फेल भया होला, पास नभया होला, त्यसले गर्दा रोकियो र 3 महिनाको टाइम थपिएको छ भनेर भन्नुभयो। 3 महिनापछि अहिलेसम्म कुनै किसिमको सुरसारै छैन। अब उपमहानगरपालिकाले हेरिदिनु पर्ने हो कि अर्को टेन्डर गराइदिनु पर्ने हो कि त्यही ठेकदारलाई भन्नुपर्ने हो। अब 3 महिनाको टाइम दिइसक्यो, 3 महिना पनि गइसक्यो।
धनगढी उपमहानगरपालिकाले तेडी कन्स्ट्रक्सनलाई असोजसम्म सडक निर्माण गर्ने समय उपलब्ध गराएको भए पनि निर्माण कम्पनीले लापरवाही गरेको पाइएको हो। उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्टले निर्माण कम्पनीलाई एक हप्ताभित्र काम सुरु गर्न निर्देशन गरिएको जानकारी दिनुभयो। यदि सो समयमा काम सुरु नगरे ठेक्का तोड्ने प्रक्रिया सुरु गर्नुका साथै कारबाहीको प्रक्रिया अगाडि बढाइने उहाँको भनाइ छ।
क्वालिटी अनुसारको बेस चाहिँ नदेखिएपछि उसलाई चाहिँ सुधार गरेर त्यो बेसको चाहिँ सुधार गरेर काम गर्नका लागि चाहिँ निर्देशन दिइयो र त्यसपछि बर्सातको समय भइसकेपछि तपाईँको काम रोकिएको अवस्था छ र उसँग अहिले कुरा बुझ्दाखेरि उसले चाहिँ म एक हप्ताभित्र काम स्टार्ट गर्छु भन्ने किसिमको चाहिँ खबर हामीलाई दिएको छ र एकपटक हामी उहाँलाई अझै आइतबार हामीसँग फेरि उहाँसँग बसेर छलफल पनि राखेका छौँ हामीले र त्यो छलफलबाट उहाँले चाहिँ काम गर्ने अन्तिम एउटा मौका दिइन्छ र त्यसमा पनि उहाँले चाहिँ काम गर्नु भएन भनेपछि त्यसपछि उहाँको ठेक्का तोडिन्छ र उहाँलाई नियमअनुसार कारवाही हुन्छ।
निर्माण कम्पनीको लापरवाहीका कारण वर्षौं अगाडि कालोपत्रे हुनुपर्ने सडक पनि निर्माण सम्पन्न हुन सकेको छैन। यसको असर प्रत्यक्ष सडकमा आवत जावत गर्ने सर्वसाधारणलाई परिरहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीमा शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै एक शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। घोडाघोडी नगरपालिका 2 साँडेपानी स्थित दशरथ माध्यमिक विद्यालयमा राहतमा कार्यरत शिक्षक महेश शाहको शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। उहाँले इन्टरमिडिएटको नक्कली सर्टिफिकेट पेश गरेर अध्यापन गरिरहेको पाइएको अख्तियारको ठहर छ। शाहले माध्यमिक शिक्षा परिषद Uttar Pradesh board of high school and intermediate education UP राजकीय हुसेनबाद इन्टर कलेज भारतको शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खानुभएको थियो। उक्त शैक्षिक प्रमाणपत्र नक्कली रहेको खुलेपछि उहाँ विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता भोला दाहालका अनुसार उहाँले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 910 अनुसारको कसुर गरेको भन्दै सोही अनुसारको सजाय माग दावी गर्दै मुद्दा दायर गरिएको छ। असाममा एक गर्भवती महिलाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। बिहिबार ढकारी गाउँपालिका 7 कै 25 वर्षकी मंगली थापाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको असामका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले जानकारी दिनुभयो। थापालाई लगातार ज्वरो आएको, ब्लड प्रेसर कम भएपछि स्वास्थ्य समस्या निम्तिएको थियो। थप उपचारका लागि महिला बालबालिका तथा राष्ट्रपति महिला उद्धार कार्यक्रम अन्तर्गत उद्धार गरी प्रादेशिक अस्पताल सुर्खेत पठाइएको थियो। दार्चुलामा घरको सिँढीबाट लडेर एक वृद्धा महिलाको मृत्यु भएको छ। शैली शिखर नगरपालिकामा घरको सिँढीबाट सोही नगरपालिका 9 गाजरीका 70 वर्षीय कलावती महरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। दार्चुलाका प्रहरी निरीक्षक बलेन्द्र नाथका अनुसार आफ्नै घरको सिँढी भर्याङबाट लडेर महर बेहोस हुनुभएको थियो। उहाँको उपचारको क्रममा गोकुलेश्वर अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक नाथले जानकारी दिनुभयो। घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। डोटीमा जीपबाट खसेर घाइते हुनुभएकी एक महिलाको मृत्यु भएको छ। भदौ 20 गते जीपबाट खसेर घाइते हुनुभएकी दिपायल सिलगढी नगरपालिका 1 की 33 वर्षीय महेश्वरी साउदको बिहिबार मृत्यु भएको हो। आदर्श गाउँपालिकाबाट दिपायलतर्फ जाँदै गरेको सोही पालिका वडा नम्बर 6 टेक लुहारले चलाएको सुदूरपश्चिम प्रदेश 010013784 नम्बरको बलेरो जीपको पछाडि सवार साउद एयरपोर्ट रोडमा खसेर गम्भीर घाइते हुनुभएको थियो। घाइते साउदलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएको थियो। उहाँको उपचारमा संलग्न डाक्टरले उपचार सम्भव नरहेको बताएपछि बुधबार मात्र उहाँलाई घर लगिएको थियो। साउदको बिहिबार दिउँसो घरमै मृत्यु भएको प्रहरीले जनाएको छ। कैलाली र कञ्चनपुरबाट 3 लाख बढीका भन्सार छलीका सामान बरामद गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 सुकासालबाट र कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 त्रिनगरबाट भन्सार छलीका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीका अनुसार कञ्चनपुरबाट 2,75,000 मूल्यका चिनी, मिश्री, नरिवल तथा सुर्ती र धनगढीबाट 26,000 मूल्य बराबरका चामल र गहुँ बिहिबार साँझ बरामद गरिएको हो। उक्त सामान प्रहरीले भन्सार कार्यालयहरूमा बुझाइएको छ। कैलालीमा लागु औषध सहित 4 जना पक्राउ पर्नु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का 3 र गोदावरी नगरपालिका वडा नम्बर 9 का 1 गरेर 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरीका अनुसार धनगढीका 29 वर्षीय विशेष गिरी सहित 3 जना र सेहेरीका 35 वर्षीय हरिद्वार राणा बिहिबार पक्राउ पर्नु भएको छ। त्रिनगर ब्यारेल नजिकबाट 26 ट्याब्लेट स्पास रोकेरेक्स 1 बोतल अवैध लागु औषध सहित गिरी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। उहाँहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरबाट 2 किशोरीको उद्धार गरिएको छ। बेलौरी नगरपालिका 2 किशोरीको उद्धार गरिएको हो। बेलौरी नगरपालिका वडा नम्बर 10 स्थित भुँडा चौकीबाट खटिएको प्रहरी टोलीले भारतीय बजार कम्जो नगर हुँदै भारत पस्न तयार भएका 2 किशोरीको उद्धार गरिएको हो। बेलौरी 1 बस्ने उहाँहरूमध्ये एकजनाको उमेर 14 र अर्कीको उमेर 13 वर्ष रहेको बताइएको छ। प्रहरीले शङ्काको आधारमा सोधपुछ गर्दा दुवैले भारत हुँदै कोरिया जान लागेको बताइएको थियो। कसैबाट ठगिएको अथवा झुक्याएको हुन सक्ने भन्दै प्रहरीले दुवैजनालाई उद्धार गरी आफन्तको जिम्मा लगाएको छ। कञ्चनपुरमा भारतबाट अवैध रूपमा भित्रिएको तरकारी नष्ट गरिएको छ। इलाका प्रहरी कार्यालय बेलौरीले भारतबाट अवैध रूपमा ल्याउँदै गरेका 48,600 बराबरको काँक्रा, करेला, फर्सी, भेडे खुर्सानी, खुर्सानी, काउली, प्याज, चकुन्दर, बोडी, भिन्डी, आलु, टमाटर र भण्डा बरामद गरी खाल्डोमा हालेर नष्ट गरिएको प्रहरीले जनाएको छ। प्रहरीले बेलौरी नगरपालिका 6 बैशाखा स्थित उक्त तरकारी बरामद गरेको जनाएको छ। बरामद गरिएको तरकारी स्थानीय प्रतिनिधि, उद्योग वाणिज्य संघका प्रतिनिधि, क्वारेन्टाइन बेलौरीका प्रतिनिधि, ओभरमा बिहिबार नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीको गोदावरीमा प्रदेश राजधानी घोषणा गरेको 5 वर्ष पुरा, राजधानी सार्ने विषयमा चर्चा। डडेलधुरा मेडिकल कलेजमा यसै वर्षदेखि पढाइ सुरु हुने, विद्यार्थी भर्ना गर्ने तयारी। सुदूरपश्चिमका 88वटै स्थानीय तहका युवालाई सिप सिकाएर रोजगार बनाउने उद्देश्यले धनगढी उपमहानगरपालिकाद्वारा नयाँ व्यावसायिक तालिम केन्द्र सञ्चालन, सिपमूलक तालिम सिकाइँदै। र कैलालीमा शैक्षिक प्रमाणपत्र नक्कली रहेको भन्दै एक शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा, इन्टरमिडिएटको नक्कली सर्टिफिकेट पेश गरेर अध्यापन गराइरहेको पाइएको अख्तियारको ठहर। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।